दक्षिण एसियाली मञ्चमा स्वर्ण पदकको इतिहास रचेको नेपाली जुडो टोली अब जुडोको जन्मभूमि जापानमै पुगेर एसियाडमा दशकौंदेखि कायम पदकको खडेरी चुम्ने दाउमा छ।
लक्ष्य नै त्यही हो कि हामीले चाहिँ गोल्ड मेडल लिएर आउँछौँ जुडोबाट चाहिँ।
पुनम तिनै खेलाडी हुन् जसले सन् 2019को 13औं सागमा 78 केजी मुनि नेपालका लागि ऐतिहासिक स्वर्ण पदक जितेर आफ्नो क्षमता सिद्ध गरिसक्नु भएको छ। उहाँको अनुभव र आत्मविश्वास टोलीका लागि सबैभन्दा ठूलो ऊर्जा बनेको छ।
यसको भन्दा अझ राम्रो गर्छु भन्ने मेरो अपेक्षा छ।
यसका लागि प्रशिक्षक सुनिता मगर ताम्राकार दिनमा दुई पटक बन्द प्रशिक्षणमा जितको भोग देखाउँदै खेलाडीलाई हौसला प्रदान गरिरहनु भएको छ।
त्यसको लागि चाहिँ हामी एकदम मेहनत हर पल दिनरात नभनिकन हामी दौडिरहेछौँ हाम्रो जुडोमा।
नेपाली जुडो टोली यतिबेला यही अनुशासन र समर्पणका साथ एसियाली खेलकुदको कडा तयारीमा जुटिरहेको छ। महिलातर्फ 48 केजी समूहमा निशा श्रेष्ठ, 52 केजी समूहमा देवकी माया श्रेष्ठ, 70 केजी समूहमा पुनम श्रेष्ठ मैदानमा उत्रिँदै हुनुहुन्छ। पुरुषतर्फ 60 केजीमा विकास विके, 66 केजीमा विशेष विके र 90 केजीमा सुजन गुरुङले देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
First impression is last impression भन्ने जस्तै मेरो पहिलो यो इन्टरनेसनल क्षेत्रमा चाहिँ मेरो केही इम्प्याक्ट पार्न म निरन्तर प्रयास गरिरहेको छु।
पहिलोपटक यति ठूलो अन्तर्राष्ट्रिय मञ्चमा उत्रिँदा उहाँको आँखामा डर होइन, देशका लागि केही गर्ने अठोट देखिन्छ। जापान, दक्षिण कोरिया, कजाकस्तान र उज्बेकिस्तान जस्ता जुडोका एसियाली पावर हाउसहरूसँग प्रतिस्पर्धा गर्नु सहज छैन, तर चुनौती जति ठूलो हुन्छ जितको स्वाद पनि त्यति नै मिठो हुन्छ भन्ने विश्वास टोलीको छ।
बिहान चाहिँ 8 बजीबाट 10 बजीसम्म भइरहेको छ भने बेलुका चाहिँ 4 बजीबाट 6 बजीसम्म भइरहेछ।
सो if गोल्डसम्म पुग्न सक्यौँ भने खाली हात जाने होइन।
नेपालमा जुडोको कथा हिजो वा अस्ति सुरु भएको होइन। सन् 1969मा नेपाल प्रहरीबाट सुरु भएको जुडोको यात्रा 1983मा सङ्गठन भएसँगै संस्थागत बनेको हो। दक्षिण एसियाली खेलकुद सागमा नेपाली जुडोको इतिहास लोभलाग्दो छ। सन् 2016को 12औं सागमा स्वर्ण सहित 9 पदक जितेको नेपालले 2019को 13औं सागमा घरेलु म्याटमा देविका खड्का र पुनम श्रेष्ठको स्वर्ण सहित कुल 13 पदक, 2 स्वर्ण, 6 रजत, 5 काँस्य जितेर आफ्नो दबदबा कायम गर्यो। तर दक्षिण एसियामा चम्किएको नेपाली जुडोका लागि एसियाली खेलकुद भने अझै चुनौतीपूर्ण छ।
खेलाडीले चाहिँ फ्री भएर खेल्न पाउनु पर्यो।
19औं एसियाडमा रित्तो हात फर्किनु परेको पीडालाई शक्तिमा बदलेर यसपटक जुडो टोली एसियाली मञ्चमा पदक चुमेरै छाड्ने दाउमा मात्रै छैन, नयाँ इतिहास रचेरै फर्किने अठोट बोकेको छ। आफ्नो क्षमता, पसिना र स्वाभिमानको परीक्षा नेपाली खेलाडीहरूले पूरा गर्ने विश्वास राष्ट्रिय खेलकुद परिषदले लिएको छ। खेलाडीहरूले एसियन गेमबाट देशको शिर उच्च पार्नेछन् भनेर नेपाली जनताले पनि अपेक्षा गरिरहेका छन्। अन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।